गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ। त्यो प्रमाण मलाई दिनु। दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ। ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ।
भने रविलाई यसमा धन्यवाद दिनुपर्छ हामीले।
दिन सकिन्छ। धन्यवाद।
जनताले वाह देखिस् ठुला नेताहरू यस्तै हुँदो रहेछ। अहिले रविले कङ्ग्रेसको नजिकको मान्छेहरू खोजिरहेको छ भन्थे, ठ्याक्कै एउटा भेट्यो।
बाल मन्दिर जग्गा विवादको प्रकरण आज चाहिँ अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पूर्जा जारी गरेको घटनाले अलिकति सनसनी छाएको छ। यो अत्यन्तै मूल्याङ्कनको हिसाबले धेरै अरबौँ खरबौँ पैसाको कुराको चलखेलको कुरा, त्यो जग्गा स्कुललाई लिजमा दिने कुरा, अनेक यो समयसम्म रिता सिंह अध्यक्ष भइराख्ने कुरा र अहिलेसम्म कुरो नउठ्नु र इतिहासको कुरा हेर्ने भने हजुरले जानकारी गराउनुहुन्छ होला। के यो प्रकरण अहिले उठ्नुलाई स्वागतयोग्य मानिन्छ अथवा यो कहाँसम्म पुग्ला? यो अब प्रायः हेर्दा गणेशमानकी छोरीबाट अलिकति ट्याग लागेको छ भनौँ न, त पार्टीको हिसाबमा काङ्ग्रेस।
होइन, यो त पञ्चायतकालमा राज परिवारको सदस्यहरू पनि त्यसको अध्यक्ष हुन्थे है। बहुदल आइसकेपछि बहुदलवादीहरूले त्यसमा रजाइँ गरे, रजाइँ गरे पनि सामाजिक काम हो क्या त्यो। सामाजिक कामको लागि त्यहाँको जग्गामा किन लोभ गर्नु क्या त्यो हुन्छ नि त। तर के छ भने मैले यो तपाईँ एक वर्ष अगाडिदेखि यसको मैले सबै मसँग डाटाहरू मलाई मान्छेले दिइरहेको थियो किन बालमा त्यो जसले त्यो न्युज दिने भन्दा एकजना मान्छे समुदाय हुन्थ्यो त्यहाँनिर, यो गर्नु हुँदैन भन्ने नै एउटा ग्रुप थियो क्या त्योभित्र।
यो बाल मन्दिरको
त्यहीभित्र कमिटीमा भएको मान्छे यो गर्नु हुँदैन भन्ने थियो। तर उनीहरू चाहिँ पत्रकारहरू नेर गएर न्युज दिन्थे अरे, तर कसैले पनि लेखिदिँदैन थियो अरे क्या। कसैले पनि नलेखिदिने, एक दुईजनाले थाहा छ लेख, जसले चाहिँ मूल मिडियाले चाहिँ नलेखिदिने क्या। त्यसो भएपछि अब तपाईँले भनेको 12 भाइले नलेखिदिएपछि के हुने भयो त भन्दाखेरि अनि एकजना 13 भाइको जन्म हुनु पऱ्यो, रवि लामिछाने आए, अहिले कारवाही भयो होइन। त्यसपछि के देख्यो भनेदेखि त्यसमा धेरै किसिमको भ्रष्टाचारी भएको कुरा, त्यसभित्रै बसेको मान्छे पनि बोल्न नसक्ने कि त्यहीँभित्र पनि प्रतिवाद गर्न नसक्ने मान्छे त्यहीँभित्र कमिटीमा थियो पहिले तिनीहरू। तर अब के आयो भने तिनीहरूले सबै कुरा जसरी तपाईँले हेर्नुभयो भने यो ललिता निवास प्रकरण भन्छौ नि, त्योभन्दा पनि पैसाको दृष्टिकोणले यो महँगो हो क्या बाल मन्दिरको।
बाल मन्दिर।
बाल मन्दिरको त यहाँ मात्रै होइन, ललिता निवास त यहाँ मात्रै हो, बाल मन्दिर त जिल्ला जिल्लामा छ, जिल्ला जिल्लामा यो ऊ भएको छ हेर्नुहोस् होइन। जिल्ला जिल्लामा त्यसलाई के भन्छ भने तपाईँले हेर्नुभयो भने भ्रष्टाचार भएको छ, जिल्ला जिल्लामा त्यो कोल्याप्स भएको छ अथवा लथालिङ्ग स्थिति भएको छ
यति लामो समयसम्म बाल मन्दिर यो हिसाबमा गएको, अहिले रवि लामिछानेकै साहस अथवा यो उनलाई 46 सालदेखिको कुरा अहिले भएकी अध्यक्ष गणेश मानकी छोरी, यसमा जोडिएका अरू विशाल ग्रुपका कुराहरू के रवि लामिछानेलाई केही साहस भनिन्छ अथवा यो सरकारले कुन हिसाबमा यो यस्ता ठुलो प्रकरणहरू ल्याउँदैछ भन्ने कुरा छ क्या डाक्टर साहब?
होइन। त्यो तपाईँले हेर्नुभयो भने यो प्रकरण धेरै अगाडिदेखि नै चर्चामा हो, तपाईँ हामीले सुनिरहेको कुराहरू हो त्यो
तर आज पक्राउ पूर्जी जारी गर्नुले चाहिँ मानव पक्रेर अनुसन्धान थाल्यो भने
हो। तर यसले के देखिन्छ भनेदेखि त्यो कुनै पनि पेन्डिङ भएको फाइलहरूलाई बाहिर निकाल्नु पऱ्यो क्या। प्रहरीहरूले त्यो रिसर्च गरेर धेरै कुरा पत्ता लगाइरहेको थिए, अख्तियारले धेरै कुरा खोजिरहेको अवस्थाहरू हुन्छ नि त। तर राजनीतिक शक्तिको आडमा कसैले त्यसलाई बाहिर ल्याउन दिँदैन थिए। जसरी अहिले सहकारीको बारेमा रविको आउँदैन भन्छन्, अब एक दिन अहिले रविले कङ्ग्रेसको नजिकको मान्छेहरू खोजिरहेको छ भन्थे, ठ्याक्कै एउटा भेट्यो, त्यो देखियो।
त्यो देखियो।
अब कुन दिन फेरि काङ्ग्रेसको गृहमन्त्री होला, फेरि रविको खोज्लान्। त्यो त के अरे कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ नि मान्छेले, त्यस्तै त्यस्तै हुन सम्भावना देखिन्छ। हामी त के भन्छ भने एकले अर्काको कमजोरीहरू बाहिर निकालिदियोस्, उसले उसको निकालोस्, उसले उसको निकालोस्, जनताले वाह देखिस् ठुला नेताहरू यस्तै हुँदो रहेछन् भन्ने खालको भन्न पाइयोस् र हाम्रो आम 3 करोड नागरिकहरूलाई जुरुक्क उचाल्न पाइयोस् कि नेताहरूको विरुद्धमा। त्यो त हो त भाव, किनकि अहिलेको नेताहरू अब काम लाग्ने भएनन् भन्ने कुरा त त्यहाँ छ। हेर्नु, गणेशमान भन्ने बित्तिकै लौरो उठाइदियो भने काठमाडौँ जित्छ भन्थ्यो नि त। तर प्रकाशमान सिंहको परिवारलाई त्यहाँ उठाइयो, हेर्नुहोस् त।
होइन, उहाँको त एउटा उनी छ लौह पुरुषको रूपमा चिनिन्छ, तर उहाँकै
त्यही त होइन, तपाईँले मेयरमा हार्नुभयो नि त, यस्तै यस्तै परिवारको मान्छेले केही गरिदिएको त भन हार्नुभयो।
हार्नुभयो।
किन परिवारको मान्छेले जसरी तपाईँले हेर्नुभयो भने गणेशमान जस्तो व्यवहार गरिदिएको भए त यस्तो यस्तै हुन्थेन। त्यस्तो किन गणेशमान सिंहको परिवारलाई के को कमी, दरबार छ त्यत्रो, हेर्नुहोस् त्यहाँनिर के को कमी छ र। तर त्यो गणेशमान सिंहको के प्रकाशमान सिंह पनि त्यस्तो लाग्दैन मलाई क्या, त्यस्तो भ्रष्टाचार गर्ने यताउता लाग्दैन।
तर अब परिवारमा जोडियो नि त, जस्तै विनोद चौधरीबाट अरूमा पुगेको थियो, अब प्रकाशमान सिंहसम्म पुग्ने हो कि त यो रिता सिंहको हिसाबले भन्ने त लाइन जनतामा आशंका त भइरहेको छ।
परिवार त्यही त अब एक तर यस्ता के अरे रिता सिंह, तर मैले रिता सिंहसँग मेरो भेटघाट भएको छैन, तर अस्ति मेयरमा उठेको जुन प्रकाशको परिवार होइन, सिर्जना सिंह, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँ त्यस्तो लङपङसम्म लाग्ने मान्छे होइन।
सिर्जना सिंह तर फस्न सकिन्छ यहाँ।
त्यो त अब के अरे अध्यक्षको हैसियतले काहीँ साइनिङ गराइदिए त्यसरी फसेको पनि हुनसक्छ क्या। त्यो गर्ने अरूहरू हुन्छ, जग्गा दलालहरू भिडेर गरेको हुन्छन्, हजुर यसमा यसो गर्नुहुन्छ उस्तो गरेर कानुन सानुन देखाएर कानुनै बनाएर खाइदिन्छ नि यहाँ त। मेरो सबभन्दा ठुलो कुरा के छ भने सरकारी निर्णय त हुनु पऱ्यो नि त्यहाँनिर। सरकारी निर्णय गर्ने कर्मचारीहरू त त्यो लोकसेवा पास गरेर आएका हुन्छ नि त, उनीहरूले सबै कानुन हेरेर मात्रै पास गरिदिनु पर्दैन कि कानुन त्यस्तो बनाएको छ त यहाँ। सबभन्दा कुरो ठुलो कुरो यहाँ छ हेर्नु है। त्यो यहाँ चाहिँ के छ भने सरकारी कर्मचारीहरूले टाइट गरिदिने हो भने भ्रष्टाचार 90% रोकिन्छ। कानुनभन्दा बाहिर जान्न भन्ने भने के हुन्छ, हद्द भए सरुवा जुम्ला हुम्ला पठाइदिन्छ के हुन्छ। तर गर्नु हुँदैन थियो। तर यहाँ के भने नेताको इसारामा हिँड्यो भने जे पनि जय जयकार बनायो भने जे पनि फाइदा हुन्छ भन्ने दृष्टिकोणले यो गतिविधि उनीहरूले गरे भने छाडा प्रवृत्ति भयो क्या त्यहाँनिर। भने अहिले के देख्यो भने त्यो छाडा प्रवृत्तिलाई रोक्नलाई रवि लामिछानेले जुन गरेका छन्, आखिर उनकै पालामा भयो नि। जस्तै चुच्चे नक्सा केपी बाको पालामा आयो भने हामीले गौरव गर्छौँ नि त होइन, केपी बाले प्रधानमन्त्री हुँदा गरे भन्छौँ नि त। त्यस्तै अहिले तपाईँले हेर्नु भने यिनले यो उनको पालामा भयो, रवि पाला भने रविलाई यसमा धन्यवाद दिनुपर्छ हामीले।
रविको पालामा दिन सकिन्छ, धन्यवाद।
रविलाई धन्यवाद दिनुपर्छ, किनभने आखिर भ्रष्टाचार भयो भने छानबिन हुन्छ नि त।
तर अब एक हिसाबमा राजसभा अथवा रविको कार्यक्रमहरूलाई क्रियाकलापलाई डाक्टर साहबले अलिकति आलोचनात्मक हिसाबको विश्लेषण हो अथवा त्यो थियो नि त योभन्दा अगाडि, तर आज तपाईँले यो हिसाब भन्नु
होइन, त्यो होइन विषयवस्तुभित्र रहेर गर्नुपर्छ क्या। उनको आफै पनि जसरी उनले अहिले त्यहाँ कारवाही गरेर प्रक्रिया अगाडि बढाएका छन्, त्यो आफूलाई पनि अग्नि परीक्षामा टेस्ट गराउनुपर्छ सीता जस्तै भनेको छ क्या। सीताले एकपटक अग्नि परीक्षामा बस्दाखेरि त्यहाँ पास भएपछि अहिलेसम्म हामी सीतालाई भगवान् मानिरहेको छौँ नि त। त्यस्तै एकपटक अग्नि परीक्षा संसदीय समितिमा बसेर खारिएर बाहिर निक्लियो भने त रवि लामिछाने, त्यसपछि त कसले त औँला उठाउन सक्छ? कसले सक्छ भन्नुहोस् न त, कसैले औँला उठाउन सक्दैन। अनि हामीलाई पनि के भन्छ, ए सब गफ हाँकेका रहेछ नेताहरूले, तपाईँलाई चाहिँ त्यो बनाइदिएका कारण फसाउनु खोजेको रहेछ नि, तपाईँ अदालतले क्लिन चिट दियो भने त हामी पनि तपाईँको पक्षमा बोलिहाल्छौँ नि भन्ने कुरा आउँछ कि। त्यसले गर्दा उहाँले अरूलाई कारवाही गर्न खोज्दाखेरि आफूमाथि पनि आफू पनि पखालिनु पर्यो, अथवा आफू पनि के भने क्लिन चिट लिएर चाहिँ बस्नुपर्छ, त्यो चाहिँ आवश्यक हो नि त।
त्यो चाहिँ आवश्यकता हो।
मैले त उहाँलाई थुन्नै पर्छ, मलाई रवि लामिछानेसँग रिस भएर, व्यक्तिगत रिस भएर उसलाई थुन्नुपर्छ, उसलाई पद गृहमन्त्री हट भन्नुपर्छ भन्ने मैले भनेको होइन नि त। मैले पहिले सुरुमै एक महिना उहाँको पद चैट हुन्छ भनेर भनेको थिएँ नि पहिले सुरुको गृहमन्त्रीलाई, आखिर 32 दिनमा भयो।
हो।
सबैले हे यो डाक्टर विजय मिश्रले कसरी थाहा पायो भने, किनभने यो त नागरिकताको त्यो प्रक्रिया त्यस्तै थियो। अनि त्यो यसो हेरेँ कानुनी कुरा प्रक्रिया अब यो चट, किनभने फेरि फास्ट ट्र्याकबाट हेर्नु है, अरू हेर्नु यहाँ अहिले सन्दीप लामिछानेको हेर्नु त कति लामो ल्याङ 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 गरेर बढाएको बढाइ गरेर थियो नि त, फेरि घटना त्यो मुद्दा फैसला गर्नलाई।
अनि
तर यहाँ के छ, उनको त्यतिखेर फास्ट ट्र्याकबाट गरिदिए, संवैधानिक इजलासभित्रबाट गरिदिए। मैले यो चाहिँ सेटिङ अब यिनको गयो भने चाहिँ अब कानुन प्रक्रिया के छ
मतलब यस्ता ठुला प्रकरण फाइल निकाल्न सक्नु रविको शक्ति अथवा यिनले केही गर्लान् भन्ने आशा जगाउन सकिन्छ आजबाट?
होइन। रवि एक्लैले त होइन, प्रहरीले सबै डाटा तयार गरेर बसेको, प्रहरीलाई पनि धन्यवाद दिन्छ। सँगसँगै हेर्नु, गृहमन्त्री त एउटा के भने हिम्मत दिने हो प्रहरीलाई, गृहमन्त्रीले प्रहरीलाई हिम्मत दिने हो। यहाँ चाहिँ के छ के भने प्रहरीले सबै डाटा पहिले कलेक्सन गरेर राखेको, तर के खाउँ भने कि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो गरेर प्रहरी पनि तैँ चुप मै चुप भएर पेन्डिङ राखेको हो।
योभन्दा अगाडि नारायण सिस्टम पनि त त्यहाँसम्म पुग्न सकेन नि त। ठुल्ठुला फाइल खोल्ने प्रक्रममा बाल मन्दिरको पनि चर्चा त भयो तर पुगेन।
हो त्यहाँ त्यही त त्यो नपुग्नुको कारण के थियो भने त्यहाँनिर तपाईँले हेर्नुभयो भने कुनमा भ्याउने सुनको आफ्नो लागेको लागेछ, अनि अब आफू त अब डिफेन्समा बस्नु पऱ्यो उसले त्यतिखेर त बिचरा, किन सुन तस्करहरूलाई पखाल्नु पर्ने छ आफ्नो पार्टीको।
त्यहाँ के थियो त?
अनि हेर पखाल्न पायो नि त, हेर्नु त अहिलेको सुन तस्करी सम्बन्धी आयोगको हेर्नु त प्रतिवेदन, कुनै नेता परेको नि त, सबले क्लिन चिट पायो हेर्नुहोस् त, ठुलो सास फेरेर चियर्स गऱ्यो होला नि त्यो।
हो।
अब त्यसमा के मैले त्यही भएर के भनेको थाहा छ, रवि लामिछानेलाई एमाले र माओवादीले अपहरण गरेर रवि लामिछानेको हातबाट यस्ता क्रियाकलाप गराउँदैछन्।
बदनाम गरेर 84मा प्रधानमन्त्री हुन योग्य नबनाउने गरी फ्याल्न खोज्दैछन्।
अब यसमा बाल मन्दिरको प्रकरणमा के ओलीले उचालेर काङ्ग्रेस लक्षित गर्दैछन् त्यसो भए अहिले यता हेर्दै एट्याक।
होइन, ओलीले उठाएको होइन, यो किन प्रहरीसँग रेकर्ड थियो, तपाईँहरूसँग के छ गो अहेड भने उसले, उसको त मैले के सुनेको छु नि त, तपाईँले सुन्नु न, रवि लामिछानेले के भन्छ भने नि, तपाईँहरूसँग कुनै उजुरी सुजुरी परेको छ अथवा तपाईँसँग केही पेन्डिङ फाइलहरू छ भने त्यसलाई प्रक्रियामा ल्याउनुहोस् भनिदिइसकेको छ नि त, नडराउनुहोस्, म तपाईँहरूको साथ छु भनेर प्रहरीलाई भने प्रहरीले पनि के भने जति गरेको कुराहरू फटाफट ल्याउँदैछ, त्यसमध्ये एउटा त्यो पनि हो। अब त्यो त्यसै गर्दाखेरि के भने यसमा चाहिँ प्रहरीलाई ढाडस दिएको, प्रहरीलाई हौसला दिएको र खोजेको त प्रहरीले हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तालाई गएर खोजेको हो र होइन नि त, होइन भन्नु त।
एकदम।
तर अझै खोज्न बाँकी छ, प्रहरीहरूलाई अनुरोध छ, यसका कमिटीका मान्छेहरूसँग तपाईँले कुरा गर्नुभयो भने कसको पेलाइमा को परेर कति कसले खायो भन्ने कुरा सबै आउँछ। अब यहाँ त के छ भने यहाँ नेताहरूले पैसा खान्छन्। अब नेता के शम्भु थापाले भने त न्यायाधीशलाई पैसा घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनेर भनेकै छन्, उसलाई कारवाही भएको छैन। अब मैले त्यसो भए चाहिँ के देख्छु भने उता वकिल हुन्, वरिष्ठ वकिल कारवाही, हामीले त कारवाही गर्ला भनेर डर हेर्नु फेरि यहाँनिर। अब यहाँ के छ, तपाईँ कैलाश सिरोहीको केस हेर्नुहोस्, नागरिकता एउटा दुईवटा
यहाँ श्रीमतीसँगको शङ्का आइसक्यो नागरिकताको कुरा।
त्यही त। अनि नेपालको नागरिकतालाई त केपी बाले चक्लेट बाँडे जस्तो बाँड्छ भन्थे एकपल्ट, केपी बाले भाषणै गरेर भनेको थियो क्या, नेपालमा नागरिकता चाहिँ चक्लेट बाँडे जस्तो बाँडिन्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरी बाँडेकोमा लिएको रहेछन् कि क्या हो भन्ने पनि लाग्यो घरिघरि। तर कहिलेकाहीँ फेरि जिल्ला प्रशासन कार्यालयले गल्ती पनि गर्छ। हेर्नुहोस्, दुईवटा कुरा छ, दुईवटा नागरिकता लिनु उनको गलत हो यदि लिएको हो भने, तर नागरिकता उसले लिए, नागरिकतामा चाहिँ अधिकृतको साइन छ, ढड्डामा साइन नहुनु फेरि कैलाश सिरोही गल्ती होइन। फेरि ढड्डामा साइन गर भन्नु उसले भन्नु पाउँछ, पाउँदैन नि त। ढड्डामा साइन गराउने त त्यहाँको कर्मचारी कर्तव्य हो नि त, त्यो कर्मचारीले कर्तव्य बिर्सेको त्यहाँ त त्यो ढड्डामा साइन नगरीको नागरिकता दिने मान्छेलाई त्यहाँ कारवाही हुनुपर्छ। दुईवटा नागरिकता लिएको छ भने कैलाश सिरोहीलाई कारवाही हुनुपर्छ, हामीले त्यही भन्ने हो नि दुईवटा कुरा। र किनभने कसको अधिकार के भनेर थाहा छ नि त। अब कसैले नागरिकता लियो अनि एउटा नम्बर चेन्ज गरेर मिस्टेक भएर अर्को दियो भनेदेखि त फेरि उसको गल्ती होइन, त्यो गल्ती त त्यहाँ कर्मचारीको हो, कहिलेकाहीँ हुन्छ नि त त्यसरी। अब यो के हो भन्ने कुरा त अदालतमा पुगिसकेको केस छ, अदालतमा पुगेको केसमा हामी धेरै बहस गर्नु पनि हुँदैन भन्छन्। तर मलाई के लाग्छ भने कैलाश सिरोहीले अदालतमा मुद्दा हालेर आफ्नो खुट्टामा आफै बन्चोरा हाने र जुन प्रमाणहरू जुटिरहेको छ त्यो प्रमाणहरूभन्दा बाहिर कुनै न्यायाधीश जान सक्दैनन् कि न्यायाधीशले प्रमाण बोल्ने हो, न्यायाधीशले बोल्ने होइन, थाहा छ नि तपाईँलाई। न्यायाधीशले आफू बोल्दैन कि प्रमाणले जे भन्यो त्यही बोल्छन्। प्रमाण अन्तर्गत चाहिँ अब रवि हाम्रो कैलाश सिरोही फस्ने भए भने आफैले हालेको मुद्दा केजरीवालको स्टाइल भयो क्या।
तर आफै सर्वोच्चमा गए त मलाई चाहिँ कारवाही नगर्ने भनेर रोक लगाउन गयो नि।
त्यही त गयो त वहाँनिर, के अरे केजरीवाल गएनन्, दिल्लीको मुख्यमन्त्री केजरीवाल पनि अदालतमा गयो नि त, अदालतले होइन त्यही सही छ भनिदियो नि त। यिनले पनि अन्तरिम आदेश जारी त भएन नि, कारण देखो आदेशमा जारी भएको छ नि, यहाँ यहीँ छ कुरा। अन्तरिम आदेश जारी गरेर नपक्रिनु नपक्रिनु भनेको छैन, कारण देखो आदेश जारी गरेर डकुमेन्टहरू के प्रमाणहरू ल्याऊ भनेर मागेको छ। यसो भन्दा के भने त्यो जिल्ला हुँदै हुँदै आउँथ्यो, अब त यहाँ के अरे सर्वोच्चले ड्याममा पारेर फैसला गरिदियो भने त जेल गयो त, एक दुई वर्ष कति जेल छ भने, तर त्यहाँ वा लेखेको रहेछ हेर्नुहोस्, जरिवाना यति लाख जरिवाना वा यति वर्ष जेल भनेर रहेछ, अथवा वा दुइटै भनेपछि त अब न्याय पनि हुन सक्छ त्यहाँ हुन चाहिँ। तर केही न केही कमजोरी चाहिँ उनको छ। पत्रकारिता गरेपछि जे पनि गर्न सकिन्छ भन्ने अरूको मान्यतालाई कान्तिपुर पब्लिकेसनले पनि बोकेर हिँडेको रहेछ कि त्यत्रोको अनुसन्धान गर्ने मान्छेले आफ्नै साउजीको बारेमा खोजेको रहन्छ,
त्यही त,
त्यो पनि भन्न सक्यो नि त हामीले। अब त्यसो हेरिसक्यो कि नि, तर जिल्ला प्रशासन कार्यालयमा सबै जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू फेरि कम्प्युटर दिमागको त हुँदैनन्, कसैले लेख्दाखेरि काहीँ मिस्टेक पनि गरिदिएको हुनसक्छ। त्यस जबसम्म न्यायालयले यसमा दुधको दुध पानी पानी छुट्याउँदैन तबसम्म अहिले हामीले के भने उता अहिले चाहिँ आरोप लागेको मात्रै हो क्या, दोषी त होइन नि त। जबसम्म अदालतले फैसला गर्दैन तबसम्म दोषी भन्न मिल्दैनन्। न त हामीले त्यो दोषी भनेर अहिले गृहमन्त्रीलाई भन्न मिल्छ, न त कैलाश सिरोही, दुइटैलाई आरोप चाहिँ लागेको छ है। यो आरोप लागेको कुरालाई पखाल्ने ठाउँ भनेको अदालत नै हो। कैलाश सिरोही त अदालत गए, रविजी तपाईँ कहिले जानुहुन्छ अदालत?
त्यो हो प्रश्न।
हो, कैलाश सिरोही त हिम्मत गरेर अदालत त गए, त्यहाँबाट दुधको दुध पानी जे आउँछ म बोझ भनेर। तर अदालत भन्ने बित्तिकै के अरे बिजुलीले के अरे उसले भन्छ नि, अगुल्टोले झोसेको कुकुर बिजुली देख्दा तर्सिन्छ भने जस्तै अदालतबाट एकपल्ट कहाँ एक महिनामा पदचैट गर्दै गृहमन्त्री, अर्कोपल्ट अदालत जानै डराउँछ नि त कोही मान्छे त। हेर्नुहोस् है, त्यसो भएपछि मैले के भन्छ भने तपाईँ पनि अदालतमा रिट हालेर मलाई बदनाम गरिरहेका छन्, यो मेरो होइन, मैले यसरी खाएको छैन भनेर हिम्मत साथ गरेर मुद्दा हाल्नुहोस् न, हाम्रो बोल्ती बन्द भइहाल्छ नि। किनभनेदेखि अब अदालतले फैसला गर्छ भने हामी त के भन्छ, अदालतलाई गुहारिरहेको छौँ, अदालत तिमीहरूलाई न्याय गर्छ, तर अदालतले आफै खोज्दै हिँड्दैन, अख्तियारले जस्तो अदालतले खोज्दै हिँड्दैन। अदालतमा त कसैले निवेदन हाल्नु पऱ्यो, मुद्दा हाल्नु पऱ्यो, अनि उसले बहस गर्छ, मुद्दामा के दाबी गर्यो त्यो मात्रै दिन्छ, फेरि त्योभन्दा बढी पनि दिँदैन, फेरि दाबी हाल्दा पनि दिन्छ। त्यसले गर्दा यहाँ के छ भने मैले के एक किसिमले चाहिँ लाग्ला कैलाश सिरोहीलाई कि मैले राम्रो काम गरेँ भनेर, तर अदालत हो, अदालत भनेको आगो हो, सत्य जस्तो हो क्या, सत्य आगो हुन्छ, कहिलेकाहीँ तपाईँलाई पनि पोल्ला यदि तपाईँ असत्यमा हुन्छ भनेदेखि। त्यसैले उनले अदालतलाई चिनेका छन्, छुट्टै एउटा अदालत जस्तो भयो भनेर कुन चाहिँ एउटा उसले प्रधान न्यायाधीशले भनेर बयान दिँदाखेरि भनेका थिए कैलाश सिरोही, त्यसो भनेर कैलाश सिरोहीले उन्मुक्ति पाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो भयो भने अदालतको क्रेज घटाउने, महान्यायाधिवक्ताको क्रेज त घटेर अब धुली भइसक्यो। त्यो चिठी के दिए अरे रवि लामिछानेलाई, त्यो त।
त्यही त क्लिन चिट त्यहाँबाट पायो भनिसक्यो त।
अनि उसले अब त्यो महान्यायाधिवक्ता भनेको को त, मैले भनेको मतलब के लाग्छ भने नजिमियों का कहना है इसी सहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी गर्न आयो भनेर एउटा छ क्या। प्रदीप गिरीले सुनाउनुहुन्थ्यो हामीलाई, तिमीलाई यही सहरमा बस्नु छ भने तिमीले बिरालोले हात्ती खायो हो कि होइन मन भनेर कुनै ठुलो मान्छे भने हजुर हजुर अँ खान्छ खायो होला भनेर बस्नुपर्ने स्थिति छ यो सहरमा, त्यस्तो छ नेपाल भन्ने हुन्थ्यो उहाँले। महान्यायाधिवक्ता पद पनि त्यस्तै रहेछ। प्रचण्डले दे चिठी भनेर दिएको होला, प्रधानमन्त्रीले दियो भनेर होइन भनेदेखि यता उसले क्लिन चिट दिइरहेको छन्, उता जिल्ला प्रहरी कार्यालयमा मुद्दा परिरहेछ। भनेपछि यो के हो त? काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, काहीँ नभएको जात्रा महान्यायाधिवक्ताको कार्यालयमा भनेर कसैले भनिदियो भने ठिक हो कि होइन भनेर मैले के भन्ने हो तपाईँ भन्नुहोस् त। यसरी काहीँ विवेक हराएको मान्छे, मानिस भन्दा विवेकशील प्राणी हो नि। मैले भन्छु अस्ति हाम्रो एउटा छलफल भएको थियो, इम्यानुअल कान्ट भन्नेले जसले उसले के फ्री will हुनुपर्छ मान्छेको, के फ्री स्वतन्त्र इच्छा शक्ति त हुनुपर्छ, तर त्यो फ्री will हुने बित्तिकै जे पाए त्यही गर्न पाइँदैन, त्यसमा आफ्नो मानवीय मूल्य मान्यता विवेकको कुराहरू पनि प्रयोग गर्नुपर्छ, नैतिकताको कुरा गर्नुपर्छ।
नैतिकताको कुरा।
त्यो नैतिकता मानवीय मूल्य विवेकका कुराहरू कता हराए हाम्रा महान्यायाधिवक्ताको भनेर अब त्यो पद पनि कति गरिमाको पद थियो, त त्यो पदलाई अब हामीले हेर्दाखेरि महान्यायाधिवक्ता हुनुभएछ भन्दाखेरि पहिले पहिले सामन्त भन्ने शब्दले पहिले कति राम्रो हुन्थ्यो नि, अहिले सामन्त भनेपछि गनाउँछ नि मान्छेलाई, खत्तम रहेछ भने। त्यस्तै अब महान्यायाधिवक्ता पद भन्दा कति राम्रो लाग्थ्यो मलाई हेर्नुहोस्। अब यो चिठी क्लिन चिट दिए भनेपछि किन हतार गरेर दिएको होला? कम्तीमा त्यो दुईवटा जिल्लामा सोधेर त्यहाँको एन्सर प्राप्त गरेर त्यसलाई टेकेर भने पनि हुन्थ्यो, उसले दिएको हुन्थ्यो। हतार लागेर दिनु भनेको के भने यो चाहिँ के भने सत्तामा बस्नेहरूलाई चोख्याउने एउटा निकाय रहेछ महान्यायाधिवक्ता कार्यालय।
तर यसमा जोड्दाखेरि रवि लामिछाने गृहमन्त्री भएपछि जुन किसिमका निर्णयहरू आइरहेछन् अथवा चाहिँ एउटा प्रक्रिया अघि बढेको छ, जस्तै भिआइपीहरू पक्राउ परेर जेल जानुभन्दा अगाडि हस्पिटलमा गएर बस्ने बासलाई बस्ने कुरालाई तिनवटा बुँदासहित ल्याएर यो कुरा हुँदैन, स्पष्टीकरणसहित डाक्टरको स्पेस ऊ नभएसम्म त्यहाँ राख्न मिल्दैन भन्ने कुरा आयो। अब यो कुरालाई अलिकति मान्छेले चर्चामा विषय यो आवश्यकता थियो,
होइन त्यो होइन यो ठिक थियो, किनभने जो पनि गएर बस्दियो यहाँ त नेता व्यापारी तस्कर डाका फटा जसलाई पऱ्यो नि त्यो गएर बस्ने पैसावाला हो, पैसावाला मान्छे।
त्यो वास्तविक स्वीकृति चाहिएको डाक्टरको।
अझ तपाईँले बताइदियो त्यहाँ त भाइनाके भएर बस्छन्, त्यहाँ नाइके भएर बस्छ, जेलमा गएर तिनीहरू त्यसमा अलिकति पैसावाला मान्छेहरू। यो सबै के क्रियाकलाप के छ भने तपाईँले हेर्नुभयो भने यदि साँच्चै हो भने त्यो केसमा पनि रवि लामिछानेले एकपल्ट त भुक्तभोगी भए बिचरा, उसलाई पनि थाहा नदिकन प्रोसेस नयाँ नयाँ नै हुनु पनि अब भर्खर नयाँ खरान घसेको जोगीले अलिक टाटा बढ्दैन गर्छ। त्यो कृष्णबहादुर महरालाई हाजिरी जमाने छोड्दाखेरि एक वर्ष मुद्दा चलाउनु पाइँदैन भन्ने खालको कुरा उसलाई थाहै रहन्छ क्या बिचरा। अनि हाजिरी छोडिदिए बिरामी भनेर ल त भनेर, तर त्यसले के गर्यो लहरो तान्दा पऱ्यो गयो। अब एक वर्षभित्रमा जहिले पनि मुद्दा बेलाउनु भने एक वर्ष त त्यो गृहमन्त्री रहन्छ कि रहँदैन थाहा छैन यहाँ त होइन। अब त्यसो भए त्यहाँ चिप्लिए, त्यही भएर उसले के भने अब चाहिँ यो चाहिँ सच्याउनु पर्यो। मैले एउटा कुरा त थपिदियो हुन्छ त्यहाँनिर चाहिँ, त्यो थपेको छैन तिनीहरूले। मैले भनेको थिएँ सरकारी हस्पिटल मात्रै बस्नुपर्छ भनेर, जेलमा परेका मान्छेहरू बिरामी उपचार गर्न जाने चाहिँ प्राइभेट हस्पिटल होइन, सरकारी हस्पिटल हो।
तर नर्मी गइन्छ सुरुमै, ग्रान्डी गइन्छ सुरुमै।
त्यही त, त्यो रोक्नुपर्छ जनताले, त्यो रोक्नु जनताले अब नत्र जनताले आन्दोलन गर्नुपर्छ। त्यसलाई त्यो नर्मिक ग्रान्डीमा होइन, त्यसलाई चाहिँ वीर हस्पिटल महाराजगञ्जको हस्पिटल छ त 101 हस्पिटल, तपाईँले त्यसमा लगेर उपचार गर्नुपर्ने, सरकारी हस्पिटल लगेर उपचार गर्नुपर्ने नियम बनाइदिनु भयो भने गजबको हुन्थ्यो क्या। किनभने सरकारीको पनि इज्जत हुन्छ नि सरकारी हस्पिटलको पनि। यहाँ त के भन्छ नि गफ दिन्छन् ठुलो नेताहरूले, तर सरकारी हस्पिटल पनि उनीहरू विश्वास गर्दैनन्।
अनि यो त किन भन्दाखेरि मोमो बनाउने मान्छेले आफ्नो मोमो आफै खाँदैन भने जस्तो भयो नि त, आफैले पकाएको मोमो खाँदैन भने जस्तो भयो। अनि त्यसो भए त्यस्ता सरकारी निकायको मान्छेहरूलाई त हामीले एकदमसँगले जसले कारबाहीमा परेका छन् त्यो त रविले फेरि नयाँ कुरा ल्याएका छन्, राम्रो ल्याएका छन्। तपाईँ रवि मात्रै होइन, तपाईँ सुमना श्रेष्ठले कति राम्रो कुरा गर्दैछन् भनेर मैले त्यही भनेर रवि चुकेको भनेको कहाँ भनेदेखि सहकारीको मान्छेहरूको रिपोर्टिङ पहिले नगरिदिएर
हो, अब यहीँ जोड्छु म, सहकारी प्रकरणले गर्दा उग्र रूप नै ल्याएको छ काङ्ग्रेसले। आजै पनि रमेश लेखक भनिरहेछन् हामी छोड्दैनौँ, पछाडि हट्दैनौँ, भोलिको संसदमा रवि लामिछानेलाई बोल्नै नदिने, घेराउ गर्ने र यो संसदीय समिति नबनेसम्म हुँदैन भन्ने कुरामा हिजो रविले हुँदैन, मेरो लागि मात्रै किन, सबैको लागि हुनुपर्छ भन्ने कुरा सहितको ओली प्रचण्डहरूले भनेको कुरालाई नै उनले दोहोऱ्याए। अब यहाँ काङ्ग्रेस र यो सरकारको त घम्साघम्सी परेको रविसँग यो लाइनले गर्दा यो के हुन्छ यो अब?
केही होइन सुन्नु, यसमा त उसले निवेदन हाले, सभामुखको हातको कुरा हो, संसद चलाउनु काङ्ग्रेसले होइन सभामुखले हो। उसले निवेदन हाले पनि आजको आजै बोल्न दिनुपर्छ भन्छ।
तर अवरोध गर्छ नि त उसले,
सुरु दिनै किन खराब गर्ने? सुरु दिन उसलाई बोल्ने सेड्युलमा नराखिदियो भने त्यो त बोल्ने सेड्युलमा राखिदिएर न अस्ति त बवाल भएको, त्यहाँ बोल्ने सेड्युलमा नराखिदियो भए त बवालै हुन्थेन, सजिलै सकिन्थ्यो। अब के गर्नु पऱ्यो भने सभामुखज्यूलाई मेरो अनुरोध छ, तपाईँलाई त ट्याक्टिस साम दाम दण्डभेद प्रयोग गरेर संसद चलाउने हो नि त। सभामुख एकदम विद्वान मान्छे हुन्छ, फेरि मलाई एकदम मन परेको मान्छे हुन्छ। उहाँले के गर्नु पऱ्यो भनेदेखि फर्स्ट दिन उद्घाटनको दिन पहिलो गाँसमा ढुङ्गा किन बनाउने, शुभ मुहुर्तमा किन बवाल ल्याउने?
भोलि रविको नामै नलिने भोलि।
त्यो भोलिको सेड्युल त आजै तयार गर्नुपर्छ, भोलि त बिहान एघार दिनुपर्छ, त्यहाँ पस्नुभन्दा अगाडि सेड्युल तयार हुन्छ नि, त्यो सेड्युलमा रविको नाउँ राख्ने, नराखेपछि काम सजिलो सबै सकिन्छ। 3-4 दिन पछाडि अनि कुनै ठाउँमा मौका पर्छ त्यतिखेर रविलाई दिने।
तर काङ्ग्रेसका संसद भोलि उठिहाल्छन्, उनीहरूको घोषणै त्यो छ, संसद घन्टी बज्ने बित्तिकै।
अर्को तपाईँलाई बताइदिन्छु, सुरुमा राष्ट्रिय सभामा गएर बोल्न दियो भने तपाईँ जानुहोस् राष्ट्र सभामा गएर बोल्नु भनेर, राष्ट्रिय सभामा पनि बोल्न पाइन्छ नि, गएर मन्त्री बोलेको छैन कतिपल्ट, मन्त्री दुइटै हो नि, राष्ट्रिय सभामा गएर बोल्न लगाइदिने। त्यहाँ त कसको बहुमत छ भने माओवादीको छ नि टन्न, त्यहाँ त थोरै छन् काङ्ग्रेसका मान्छेहरू। राष्ट्रिय सभामा बोल्न पठाइदिने हेर्नुहोस्, अनि त्यहाँ जहाँ पनि बोल्न त बाहिर बोले पनि भएको छ, उसलाई त्यहीँ फेरि उभिएर बोल्नु पर्ने फेरि के त्यहाँ जवाफ दिनु पर्ने भने के भने मलाई त्यही त्यो एउटा गीत छ नि, मलाई त्यही केटी चाहिन्छ भन्ने गीत छ नि, मलाई त्यही स्टेज चाहिन्छ बोल्नु। आजकल विश्वको मान्छेहरूले
होइन, केपी ओलीले समेत रविले बोल्न पाउनुपर्छ भनेको छन् हिजो।
होइन, मैले पनि बोल्न प्रजातान्त्रिक दृष्टिकोणले हो भने रविले बोल्न पाउनुपर्छ, वाइट डेमोक्रेसीको कुरा गर्दा भने, तर उसको माग राख्न पायो नि त।
अनि हो काङ्ग्रेसले किन अवरोध गर्छ? डेमोक्रेटिक पार्टी नै काङ्ग्रेस हो।
5000 मारे, सुन्न, 5000 मान्छे मारेको त छैन नि काङ्ग्रेसले त, झापा काण्ड त काङ्ग्रेसले गरेको छैन नि त।
एउटा मुद्दाका लागि
अनि मान्छे नबोल्न दिने कुरा मात्रै ऊ त्यति मात्रै मागेको छ। तपाईँ उसलाई कारवाही न, उसले सफाइ नलिएसम्म उसलाई बोल्न नदिने मात्रै भनेको हो नि त। 5000 मारेको मान्छे प्रधानमन्त्री भइसके, त्यो पनि एकपल्ट हो, 3 पटक।
अनि
अनि त्यो देशमा, अनि त्यसो भए त विचार रविले गरेको कुरा त सानो हो। त्यो एङ्गलबाट हेर्दाखेरि त अनि प्रचण्डलाई अथवा केपी ओलीलाई त केही गरेको जस्तो लाग्छ। उनीहरूले त्यो होइन, प्रचण्ड र केपी ओलीले त्योभन्दा बढी कति गरेका छन्, कति गर्दा हामी आधा घन्टा एक घन्टा बोल्छौँ, बिचरा बिचरालाई केही गरेको छैन। 1 करोड 80 लाख अथवा 2 करोड भन्दैछन्
त्यो त यहीँ यो बाल मन्दिरले पनि त काङ्ग्रेसको लाइन आयो नि फेरि, यता अर्कै अरबको कुरा आयो फेरि, अथवा के?
होइन। तर तपाईँले हेर्दा बाल मन्दिरभित्र काङ्ग्रेस मात्र छैन, काङ्ग्रेसको एकजना हुन्, अरू सबै त्यहाँ मिलीभगत छ। तपाईँ काङ्ग्रेस नभन्नुहोस् हो, त्यही त सबै जो गयो उसले मिलीभगत।
पटक पटक मिलेको होला नि त त्यहाँ त काङ्ग्रेस एमाले माओवादी पछिल्ला समय।
त्यति मात्रै होइन, तपाईँलाई बताएँ बाल मन्दिरको कुरा गर्दाखेरि पहिलेको हुन्छ नि त्यो ऐश्वर्यको ले त्यहाँनिर बाल मन्दिरमा कुनै राजपरिवारको महिला थिइन्, उनलाई चाहिँ जोगमोहर श्रेष्ठ के अरे मन्त्री हुँदाखेरि तिनलाई त्यहाँबाट राजा हटायो भनेर भनेर के, अनि उसले चाहिँ कसैले राजपरिवार मान्छे कसले भन्ने, अनि जोगमोहर श्रेष्ठले के आइडिया लगाएर भने एउटा स्लिपमा लेखेर राखिदिने त्यो टेबलमा भनेर, अनि ऐश्वर्य महारानीले तपाईँलाई चाहिँ पद छोड्नु भनेको छ भनेर लेखेर राखिदियो अरे। अनि ऊ चाहिँ त्यहाँबाट रुँदै निक्लेका थिए भने यस्तो कहानीहरू जुन आउँछ नि तपाईँले हेर्दाखेरि भने त्यहाँ चार्नु छ क्या। यो महेन्द्र के अरे प्रकृति सोचको थियो नि त पहिले, अहिले त्यहाँ नेपाल प्रकृति के भन्छ नि त, त्यसमा लगेर कसलाई राखेको छ हेर्नु, पहिले पहिले त राजपरिवारको मान्छेहरू हुन्थ्यो, एकपल्ट पारस पनि त्यसको अध्यक्ष भएको थियो है। अब यो सबै कुरा हेर्दा के दिन्छ भने जहाँ अलिकति पैसा आउँछ नि, जहाँनिर माल आउँछ नि, त्यहाँनिर ठुलो मान्छेहरूले आँखा हाल्छन्। अनि त्यो कमजोरी के थियो, गिरिजा बाबुको कमजोरी के थियो सुजाता कोइराला? यदि 46 साल देख्यो भने गणेश मान्छेको कमजोरी के थियो होला त? छोरी थियो होला। सबैको आफ्नो रहेछ नि त। धन्न राजनीतिमा आइनन् ऊ त, हेर्नुहोस् है, त्यो सामाजिक सेवातिर गएन, तर सामाजिक सेवा उनले धेरै प्रचुर मात्रामा गरेकी छन् है त, त्यहाँखेरि गरेकी छन्। तर यो गरेपछि के भन्छ, जसले गरेको छ नि उसले यो राम्रै कामको लागि हो भनेर गरे, तर त्यहाँ के भइदियो भने त्यो दाम त बढेर कहाँदेखि कहाँ पुग्यो नि त।
अब यहाँ एउटा मान्छे अथवा एउटा इस्युको लागि यत्रो अन्तर्राष्ट्रिय स्तरमा एक किसिमको संसदीय गरिमा नै बेइज्जत किसिमको पार्न खोज्यो काङ्ग्रेसले, प्रतिपक्षको भूमिका यो वास्तव यही मात्रै हो त भन्ने प्रश्नमा तपाईँ विश्लेषक भएको नाताले चाहिँ के भन्नुहुन्छ ल भन्नु?
हो होइन, तपाईँले यसो गर्नुहोस्, काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेसले कहिले पनि कुर्सी उठाएर हान्न गएको छैन।
एउटा संसद त 10 लाख खर्च हुन्छ अरे, भोलि हान्ने हो कि त भन्ने खतरा छ नि, सम्भावना छ नि।
सुन्नुहोस्, होइन त्यो सुन्नु, तपाईँले काङ्ग्रेसले हाले कुर्सी उठाएर हान्दैन, उसले गएर त्यहाँनिर छेक्ने हो। अब तर तपाईँले हेर्नुभयो भने मैले भनेको त्यो हुन दिनुभन्दा अगाडि सभामुखले नै लगातार 3 दिन चाहिँ नराखेर अर्को दिन राखिदियो भयो नि कुनै दिन पारेर, त्यसरी गर्नु पऱ्यो क्या।
होइन, काङ्ग्रेसले विगतमा लगातार उसले विरोध गरिरहेको छ नि त यही प्रकरणमा।
त्यही त, अनि उसले संसदीय समिति बनाइदियो भइहाल्यो नि त। संसदीय समिति बनाइदियो भने सबै लफडै सकिन्छ। अस्ति सुन तस्करीको समिति बनायो होइन, कुन चाहिँ नेता पऱ्यो? पऱ्यो त कोही नेता?
अनि त्यो रविले बुझेन नि, बरु म चोखिन्छु यहाँबाट मलाई बनाइदिए हुन्छ भनेर नबुझेका हुन्, अथवा
त्यही त, किन डराएको? त्यही त डराएको जस्तो लाग्यो मलाई।
यहाँ प्रचण्ड ओलीको केही सङ्केत छ।
होइन, प्रचण्ड ओलीको सङ्कट होइन। प्रचण्ड ओली त यिनलाई त बसिरह, तँलाई नगर भनेर फकाउने फकाउने, मैले त्यही भने प्रचण्ड र ओलीले यिनलाई अपहरण गरिसकेका छन् रवि लामिछाने, र उनीहरूले आफ्नो इच्छा अनुसार उसलाई काम गराइरहेछन्। यो अपहरण परेको वास्तवमा। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले र उनका समर्थकहरूले बुझेको छैन, थाहा छैन। यति बदनाम गर्ने, यति बदनाम गरिदिने, बदनाम गरिदिने, रद्दीको टोक्री पनि हाल्न लागेको हुन्छ। कहिलेकाहीँ हाम्रो समाचार हुन्छ नि त, समाचारको सम्पादकले के भन्छ,
तर जनताको आशा छ नि त रवि अथवा यो राष्ट्रसभामा धेरै
जनता भनेको तपाईँ हामी जनता होइन र म जनता होइन, खै मैले आश हराइसकेको।
एक
सुरुमा मलाई आश थियो तपाईँहरूसँग उसलाई कति राम्रो भन्थेँ, तर अहिले त आश हराएर गएछ। किनभने संसदीय समितिलाई फेस गर्न नसक्ने मान्छे पनि देशको प्रधानमन्त्री हुन्छ र भन्ने कुरा आयो नि त फेरि अब।
कुरा त अनेक आउँछन्।
हो, अनि तपाईँ तर्क त हो तपाईँलाई त्यो भने उनले यदि संसदीय समितिलाई फेस गर्न सक्दैनन् र त्यो गर्न आँटे भनेर आधा आधा मुद्दा लिएर जाँदैनन्, दुइटा मात्रै एउटा काम गर्नु पर्यो, गर्दैन भनेदेखि यता न उता जाइफलको जुत्ता भन्ने एउटा छ कहानी, त्यस्तै हो रवि लामिछाने पनि भन्न सकियो।
यता काङ्ग्रेसलाई दिने सुझाव के त? यो प्रतिपक्षको भूमिका यही मात्रै हो त?
होइन, काङ्ग्रेसले सुन्नु,
गगन विश्वप्रकाश, गगन थापा पनि त रविकै मात्रै कुरा गर्छन्, यता बाख्रा कसले निकाल्ने भन्छन् फेरि गगनको।
काङ्ग्रेसको बाख्राको त कुरा अस्ति आइसक्यो त, उसले एउटा के सुनको के भन्ने एउटा मिडियामै उसले मैले खोलेको थिएँ भनिहालेँ नि त, उसले त स्वीकार गरिसकेको छ रविले, के अरे उसले गनगन गर्थ्यो, मैले भनेको कुरा
अनि उनले रविलाई विरोध गर्न सुहाउँछ त यस्ता यस्ता कुरा भन्ने कुरा।
होइन। तर एउटा कुरा सुहाउँछ, हेर्नु, प्रजातन्त्र हो, प्रजातन्त्रमा अरूको विरोधमा पार्टीले नबोले कसले बोलिदिन्छ? जनताले बोल्न सक्दैन, जनताको बोली सुन्दैन, पार्टीले बोलिदिने हो। बोलेका छन्, ठिक गरेका छन्, तर कुर्सी नभाँच्नु, सडकको रेलिङ नभाँच्नु, बालेनले लगाएको फुल तोडमोड नगर्नु, बालेन शाहले लगाएको फुलहरूको डाली भाँचेर जुलुस ननिकाल्नु। फोहोर जुलुस निकाल्यो भने पनि काङ्ग्रेसले अस्ति नै नेवार समुदायले जुन गुठी संस्था विरुद्ध निकाल्दा सबै सफा गरेर लिएर गयो नि फोहोर, जति फोहोर सबै सफा गरेर लिएर गए, राप्रपाले बरु त्यो गरेन, त्यो सबै फोहोर सफा गरेर लिएर जानु, फुलमा डिस्टर्ब नगर्नु, नयाँ किसिमको आन्दोलनको अभियान चलाउनु, देशलाई क्षति नहुने गरी आन्दोलन गर्नु, डेमोक्रेसीका विभिन्न छ आइटमहरू त्यो कुदेर फेरि म रविलाई पनि के भन्छ भने नि, त्यो एकजना अर्थमन्त्री थियो नि पहिलेको जनार्दन, त्यो जस्तो कुदेर नजानु होइन, कसैले रोक्दा रोक्दा पनि कुदेर जानु भनेको त चाहिँ के भन्दा कुस्ती खेल्ने पहलमानी खेल्ने गयो जस्तो हुन्छ, त्यस्तो पनि नगर्नु।
जनार्दन।
किन तपाईँ पत्रकारबाट आएकोले भनेको है, मैले फेरि पत्रकार ब्याकग्राउन्डबाट आएको मान्छे भएकोले ए कस्तो यो के अरे काँक्रो चोरलाई मुड्के शास्ति स्टाइलले गयो भन्ने खालको पनि नहोस्। दुईतिर कुरा त्यो सबभन्दा ठुलो कुरा त सभामुखले पहिलो दिन नराखुन्, यति भएपछि पहिलो दिन राम्रोसँग जान्छ। अब त्यो मोडिन्छ उता फेरि हेर्नुहोस्, संसदभित्र त्यो छ नि पार्टी फुटेको अहिले मधेसी जसपा हो, त्यतातिर कुरा मोडिन्छ, त्यहाँ बोल्न दिनुहोस्, उतातिर रमाइलो गर्नुहोस् त्यतातिर गएर, अनि बजेटको सुरु गर्नुहोस्।
जसपा।
बजेट पारित नभएसम्म रविलाई बोल्न नदिनु होला, होइन भनेदेखि त्यो बजेट पनि पारित हुनेवाला छैन। यो चाहिँ सभामुखजीले विचार गर्नु पर्यो।
तर बजेट त महत्त्वपूर्ण छ नि त, पारित त गर्नै परेछ होइन जेठ 15।
त्यही त, त्यसको लागि त रविलाई बजेट पारित हुन दिनुहोस्, त्यो भए तपाईँ बोल्नुहोस् भनेर फकाउनुहोस् न सभामुखजीले, सकिएको नि कुरा
सभामुख त आफ्नै प्यानलको हुन्छ नि त फेरि।
होइन। त्यही त, उसलाई त अब केपी बाले सम्झाउनु पऱ्यो, केपी बाले जे भने त्यही गर्ने त हो सभामुखले पनि। त्यसो भएपछि बजेट पास भएपछि रविले बोल्यो भने बजेट सजिलै पास हुन सक्ला, त्योभन्दा अगाडि नै उसलाई बोल्न दिने र संसदीय समिति नबनाउने हो भने बजेट पनि पास नभएर सरकार त सरकार, सत्ता नै परिवर्तन हुन सक्छ है, त्यो पनि त हो, त्यो पनि सक्छ।
त्यो सक्छ, त्यो यहाँ जोड्छ। जसपा फुटेपछि सत्ताकै कुरा आएको थियो, माकुने पनि छटपटाए, अब सबै फुट्दैछन् पार्टी भन्ने कुरा आयो। किन फुट्यो जसपा अनि माकुनेसम्मको तरङ्ग चाहिँ के हो?
महाकुने विचार माधव कुमार नेपाल भन्नु महाकुने भने अपमान हुन्छ होला बिचरालाई, बिचरा तिनलाई निन्द्रा लाग्दैन होला। दुई ठाउँमा हारेकोलाई मलाई प्रधानमन्त्री बनाइदिएको थियो भारतले, अब 10वटा सिटसम्म किन हुन्न भनेर गफ दिँदै थियो अरे बुढाले कतातिर हो होइन।
त्यही सेटिङ थियो गरेर
त्यही त, त्यो 10 सिटसम्म किन हुँदैन भन्दै थियो अरे, त्यो पनि माछा माछा भ्याएको त भइहाल्यो होइन। तर के छ भनेदेखि यो सेटिङ तपाईँले हेर्नु नि, मधेस केन्द्रित दलको जुन कुरा छ यो फुटेको, यसमा तपाईँले जो गएको छ नि फुटेर त्यो सबै चाइनाको विरोधी मान्छेहरू छन्।
जुन फुटाए कसरी भयो? अशोक राईको प्यानल भनिँदैछ अहिले,
त्यही त अशोक राईको प्यानल भने पनि त्यहाँनिर प्रदीप यादव छन्, उपेन्द्र महतोको भाइ छ वीरेन्द्र महतो छन्, उतातिर अहिले त्यो डिग्गाहरू छन् क्या, त्यही सबै सबै यो चाहिँ किन यो फुटाएको भनेको भारतले हो क्या, तपाईँ बुझ्नुहोस्।
वीरेन्द्र महतो महिला छिन्। यहाँ त प्रचण्ड ओलीलाई आरोप लाउँछ त उपेन्द्रले फेरि। यो
प्रचण्ड पनि भारतको हली त हुने ज्वाइँ हुनु, ज्वाइँ जस्तो बसेको होइन त,
उपेन्द्रको आरोप सही छ, उपेन्द्रले लगाएको आरोप।
के को होइन। उपेन्द्रले प्रचण्डलाई आरोप लगाएको छैन, लगाएको छैन त्यो तपाईँले उपेन्द्र प्रचण्डले मधेस केन्द्रित दलको सबभन्दा बढी माया गर्ने व्यक्ति भनेकै उपेन्द्र यादव हो, यो चाहिँ बुझ्नु फेरि, किन उपेन्द्रकै कारणले गर्दाखेरि प्रचण्डको मधेसमा सङ्गठन बढेको नि हो त बुझ्नु।
तर प्रदीप यादवहरूको आरोप के छ भने उपेन्द्र यादव चाहिँ मन्त्री पद सधैँ चाहेन र विदेश सहरमा चाहिँ हुने जनता नजाने भएको गर्दा हामी यसबाट असन्तुष्ट भएर पनि हो एउटा कारण त भनिरहेको थिएँ धमलाको हमलामा, अथवा के?
त्यही त, त्यो त घमण्ड सन्की सन्का के के पद दिएको के अहिले बिचमा नि त्यो दुई दिन बिचमा नि उपेन्द्र यादवको विशेषणहरू हेर्नु भयो भने कस्तो हाँस उठ्छ भन्दा नि, त्यो विशेषणहरू कहिले के भन्छ भने एकदम हट्ठी खालका, पार्टीलाई आफ्नो गोजी जस्तो चलाउने, सङ्गठन ढङ्गले नचलाउने होइन, जोक्की खालका, स्वार्थी, लोभी, के के पद कति दिनुहुन्छ, सयौँ विशेषणहरू दिन थालिसक्यो मान्छेले। तर त्यति पनि जति दिएको त्यति पनि होइनन्, किन उनले गरेर मधेस आन्दोलन उनी पनि थिए सहभागी भएको, जसले गर्दा मधेस आन्दोलन एउटा रूप लियो, स्वरूप लियो। त्यसले गर्दा मधेस अहिले त्यो के अरे तपाईँले समानुपातिक कुराहरू भयो, त्यसमा मधेसी जनअधिकार फोरमलाई त के अरे हामीले धन्यवाद दिनैपर्छ यसो हेर्दाखेरि। तर समग्रमा के भने पछिल्लो चरणमा उनी फेरि एकपल्ट हारिसकेपछि 5 वर्षभित्रै चुनाव उठेर गएर अब त्यो पद उपराष्ट्रपतिको पद चाइनिजहरूको पोल्टोमा हालिदियो भन्ने डर छ क्या यहाँनिर। सबभन्दा ठुलो आरोप के छ भनेदेखि यस्तो ठाउँमा उसले गएर उठ्नु पऱ्यो जहाँ गोर्खा खेत भन्छ क्या तराईतिर, प्रचण्ड बङ्कर रूपी गोर्खामा गएर चुनाव जिते, मधेसभरिको सबैभन्दा सियोर सर्ट जित्ने ठाउँ बारा खोजेर त्यहाँको सांसदलाई उपराष्ट्रपति बनाइदिएर चाइनिज लबीको बनाइदिएर अनि आफू पनि चाइनिज लबीको पोल्टामा गइसके भनेर थाहा पाइसकेपछि यी सबै अमेरिकन लबीका अथवा भारतीय लबीकाहरू सबै अहिले फुटेर यसरी के यो दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला, यसले चोरी ल्याउला भने अथवा चाइनिजसँग साँठगाँठ गरौँला भनेपछि अनि डेमोक्रेटहरू हट्ट पापी छुट्टै बसुला भनेर यिनीहरू यो अहिलेको पार्टी नयाँ खुलेको हो। यसलाई तपाईँले लोकल रूपमा कसले गरेको त भन्दाखेरि केपी ओलीले चाहिँ गरेको हुन्छ है। फेरि केपी होइन प्रचण्ड भन्दा केपी ओलीलाई चाहिँ म लाग्यो किन केपी ओलीलाई आफ्नो पार्टीलाई एक नम्बर बनाएर सबभन्दा ठुलो पार्टी बनाएर धारा 76को 3 अन्तर्गतको जब सरकार हुन्छ त्यतिखेर आफै प्रधानमन्त्री हुनको लागि अहिले यो पार्टी फुटाएर त्यसबाट केही सांसद 7 जना 8 जना गए, उतापट्टि बाँकी रहेको अब रहन्छ के अरे एकीकृत समाजवादीबाट पनि फुटाएर लग्यो भने त 12 जना पुग्यो त पुग्यो नि त।
आरोप छ, ओली प्रचण्ड दुवैलाई आरोप छ। भनेपछि यो नयाँ गठबन्धनमा फिल्टर भयो, अब शक्तिशाली भयो र धेरै लामो समयसम्म जान्छ भन्न सकिन्छ, अथवा यो नयाँ गठबन्धन ओली प्रचण्डको नेतृत्व गठबन्धन कहाँसम्म पुग्ला त?
उनले गठबन्धन होइन, सुन्न, यो गठबन्धन होइन समीकरण हो भनेर केपी बाले भनिसकेका छन्।
बजेट अधिवेशन पार लाउला अनि त्यसपछि भने
म यसलाई गठबन्धन भन्दिनँ केपी बाले, तर केपी बाले एकपल्ट जुङ्गा हल्लाइदियो भने पनि यो ढल्छ, भारतले एकपल्ट जुङ्गा हल्लाइदियो पनि ढल्छ, दुईवटा मात्रै हो अहिले झार्ने। चाइनिजहरू चाहिँ यसलाई भर्ती गरेर हाम्रो यो वामपन्थीको सरकार भनिरहेको छ। रवि लामिछाने कति फेरि सोझा मान्छे रहेछन् भनेदेखि नि उसले वामपन्थीको सरकार हो हाम्रो यो वामपन्थी गठबन्धन भनेर चाइनिजहरूको प्रवक्ताले भनिरहेको छ। यहाँ चाहिँ ऊ चाहिँ त्यहाँ बसेर टाँसिएर बसिरहेछन्, कुन दिन लगेर भड्खालामा हालिदिन्छ थाहा छैन। र मलाई त रविको एकदम चिन्ता लागिरहेछ क्या, रविलाई लगेर भड्खालामा हाल्ने डिजाइन भइरहेको छ। अब त्यो घरि कहिलेकाहीँ एक स्टेप अगाडि कहिले एक स्टेप पछाडि सरेर गर्नुपर्ने हो, तर यिनलाई पछि काम लाग्ने भनेको त्यही काङ्ग्रेस हुन्छ। फेरि त्यही गगन थापा नै पछि हात तानेर हिलोमा पऱ्यो भने जाकियो भने अनि त्यो गगन थापाले हात पक्रेर तान्छ, त्यो ग्यारेन्टी छ। रवि कुनै ठाउँमा लगेर प्रचण्ड र केपीओले जागिदियो भने अनि गगनजी आउनुहोस् भनेर रविले कराउनु पर्ने स्थिति हुन्छ। हामी डेमोक्रेट डेमोक्रेट मिलौँ भन्ने कुरा आउँछ। अनि पछि जब तपाईँले हेर्नुभयो भने अबको 5 वर्ष पछाडि कहिले गगन प्रधानमन्त्री, कहिले रवि प्रधानमन्त्री, कहिले गगन प्रधानमन्त्री, कहिले रवि प्रधानमन्त्री हुने सिचुएसन क्रिएट हुन्छ। तपाईँले मिल्नुभयो भने त्यो पनि छ क्या, त्यो त त्यता जानु पऱ्यो, सोध्दैन क्या।
त्यो हुन्छ।
भने के छ नि भर्खर क्या त्यो हुन्छ नि टिना हिरो पारा गरे क्या उसले के नि अहिले तत्काल आज बनी गर्दा लेबर काम गर्ने मान्छेहरूले आज के खाने भनेर काम गर्न जाने स्टाइलको गरेर छ नि त्यो गृहमन्त्री पद छ। ठ्याक्क लेबरहरूले काम गर्दा के काम गर्ने भने जस्तै उनको गृहमन्त्री पद लिनु त छ। भविष्यमा प्रधानमन्त्री हुनलाई क्लिन चिट लिएर बस्नु पऱ्यो नि, सिकेर आउँथ्यो हेर्नुहोस् त, मन्त्रीको लोभ गरेको त छैन नि त। बेला बेलामा हामी प्रधानमन्त्री हुन सक्ने योग्य मान्छे भनिरहेको छौँ, संसदमा क्या मिठो गरेर बोल्छन्। त्यस्तै गरेर रविले त पनि त्यो पनि रविको क्याडर त थियो नि त्यो त, तर रविले के गर्यो भने मजदुरी गरेर जस्तो त्यो गृहमन्त्री पद लियो।
जनताको साथ पनि थियो।
जनताको साथ त थियो भन्दा त सहकारीको साथ थियो, सहकारी जहाँ जहाँ सहकारीको ग्याङ बढी थियो ती ती चुनाव जितेको त हो नि। अब ती सबै भागिसके, अब त चुनाव जित्ने मुस्किल छ हेर्नुहोस्। तर त्यही पनि गगन थापासँग कुममा कुम मिलाएर ल कहिले तपाईँ कहिले म, कहिले दाजु कहिले भाइ भनेर, कहिले दाजु कहिले भाइ भनेर यिनीहरू चाहिँ डेमोक्रेट डेमोक्रेट मिलेर ल जाउँ है भन्यो भने कम्तीमा राम लक्ष्मण जस्तो गरेर यिनीहरू अगाडि।
गगनको भविष्य उज्जवल देखिन्छ अहिले काङ्ग्रेसमा। अब
सुन्नुहोस्, यिनीहरू अहिलेसम्म जति झगडा गरेछन् नि, कुनै एउटा यस्तो शक्ति आओस् जसले यी दुइटालाई रामायणको राम लक्ष्मण जस्तो बनाइदियोस्, तपाईँलाई पनि काम लाग्छ। हेर्नुहोस्, गगन र रवि लामिछानेलाई कुनै एउटा शक्तिले आएर राम लक्ष्मण जस्तो बनाइदिएन भने नि यो देश कोल्याप्स हुन्छ।
यहाँ रवि र बालेनको कुरा गर्छन्, तपाईँले छुट्टै छुट्टै कुरा गर्नु नि त फेरि। रवि र बालेन मिल्नुपर्छ अनि देश भन्छ भन्ने छ यहाँ प्रश्न।
होइन, तपाईँले हेर्नुभयो भने बालेनजीको त आफ्नै क्रेज छ नि त, फेरि बालेनजीको त इन्थुजियाजम तुलनै नगर्नुहोस्।
तुलना मिल्दैन।
बालेनजीलाई त राज परिवारको संस्कार बोकेर हिँडेको व्यक्तिको रूपमा देखिन्छ, किन त्यति कम बोल्छन्, विकास काम कति गर, सफा सुग्घर, अलि हुन्छ नि 5 स्टार होटल कसरी चलेछ भनेपछि मैले के भन्छु तपाईँलाई त, महानगरपालिकालाई 5 स्टार होटल जस्तो बनाइसक्यो भन्नुहोस् न तपाईँले, एउटा कल्चरल रूपमा सांस्कृतिक रूपमा त्यति बनाइसक्यो भने त्यो रमणीक पनि मलाई विदेशबाट आएको मान्छे के पहिले पहिले आउँदा कस्तो हुन्थ्यो, अहिले त युरोपमै आएको जस्तो, म जुन देशमा थिएँ युरोपमा त्यही देश जस्तो पो लाग्यो यहाँको सडक भन्यो भने मलाई। हेर्नुहोस् है, हाम्रो चिनेको मान्छे आउँदाखेरि भन्दाखेरि बालेनले गरेको कामको त कहीँ तुलनै नगर्नुहोस्। बालेन त नेपालको राष्ट्रपति भयो भने के हुन्छ भने उसले अस्ति अख्तियारको प्रमुख भयो भने बालेन भने के भनेर सिके राउतले भनिसक्यो भने बालेनको त काहीँ मैले त के भने बालेन भनेको रजैसी संस्कार पनि बोकेको होइन, कहिलेकाहीँ हुन्छ नि त, अब रजैसी संस्कार पनि बोकेको र विकास राजनीति भन्दा पनि विकासमा बढी फोकस भयो क्या।
सिकिराउतले भनिसके। तर केपी ओलीले त प्रहार गरे नि त, सुकुमार सेन नछुनुहोस् है बालेनजी, त्यहाँ जाने होइन, अन्त काम गर्नुहोस्।
अब त्यहाँ भोट उसलाई केपी ओलीले त भोट हेर्ने हो नि, केपी ओली त एनजिओ प्रवृत्ति हो, प्रोजेक्ट आउँछ अनि त्यो पछि काम गर्ने हो।
अनि
केपी ओलीले त्यो केपी ओलीको पार्टी भनेको एनजिओ प्रोजेक्ट हेर्ने, उनीहरूको त त्यहाँ जनता छ, उनीहरूले आफ्नो मान्छे लगेर राखेको छ, अब त्यसलाई त बचाउनु पर्यो नि, त्यो भोट आउँछ। नियम मतलब भएन नि, यता नियमदेखि केपी ओली नियमबाट चलेका छन्, कहाँ नियममा चलेन केपी ओली चल्यो।
नियममा छैन नि।
संस्थागत भ्रष्टाचार गर्नलाई कानुन बनाइदिने मान्छे को हो त भन्दाखेरि केपी ओली जस्तै मान्छेहरू हुन्। संस्थागत भ्रष्टाचार कानुन बनाइदिएर हेर्नु कस्तो त फेरि हेर्नु त, राम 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 त्यही कानुन बनाउँदा उहाँ हाम्रो केजरीवाल थुनामा पऱ्यो, त्यस्तै कानुन कति बनाइसक्यो यहाँनिर पैसा खानको लागि, तर यहाँनिर फेरि पटक पटक प्रधानमन्त्री भइरहेछन् मान्छे।
त्यसो भए
मैले एमाले मात्रै भनेको, जुन पनि पार्टीको त्यही गति छ क्या यहाँनिर।
अन्तिममा त्यसो भए यो अब बजेट अधिवेशनको कुरालाई मूर्त रूप लिने सम्भावना कतिको छ त यो सरकारले भनिदिनुहोस् त, महत्त्वपूर्ण कुरा हो यो।
होइन, बजेट राम्रो प्रचलन माओवादीले ल्याउने बजेट राम्रो ल्याउँछ क्या, फेरि माओवादीको अर्थमन्त्री मैले जनमुखी मैले त सुन्नुहोस्, होइन त बजेट काङ्ग्रेसले पनि साथ दिनुपर्छ, बजेटको कुरा त रोक्नु भएन नि त।
होइन, पास गराउने नगराउने कुरामै समस्या छ नि त, काङ्ग्रेसले साथ दिनु पऱ्यो नि त त्यसको लागि त। अनि
एउटा जाबो रवि लामिछानेको लागि सिङ्गो बजेट रोक्न काङ्ग्रेसले त्यहाँ खराबी गर्नु हुँदैन।
हो त्यो, अनि
म चाहिँ त्यो काङ्ग्रेसले पनि त्यो गर्ने मूर्खता हुन्छ हेर्नुहोस् होइन। सिङ्गो बजेट ल्याउने कुरा देशको कुरा छ क्या यहाँनिर, देशमा विदेशीहरूले फन्डिङ दिने कुरा, बजेट ल्याउनु त यिनीहरू एक मिल्दैनन् भन्ने कुरा विकासमा सबै मिल्छ नि त। बजेट भनेको राजनीति होइन, बजेट भनेको विकास हो, बुझ्नु पऱ्यो नि यिनीहरू के त्यत्रो त्यत्रो दिन खेलेको मान्छेहरू छन् त्यहाँ।
अनि यो काङ्ग्रेसले बुझ्छ त।
शेरबहादुर देउवाले पक्कै बुझ्छन् हेर्नुहोस्, एक दुईजना नबुझ्ला भन्ने कुरा हो होइन, तर शेरबहादुर देउवाले बुझ्नुहुन्छ। र कङ्ग्रेसले बजेट अहिलेको बजेट जुन अहिले बहस भइरहेको छ, मलाई के लाग्छ माओवादीको जे पनि माओवादी भनेको ग्रासरुटमा भिजेर आएको मान्छे हुन् क्या, भुइँ मान्छेका मान्छेहरू आएका हुन्। उनीहरूले के भन्छ भने भुइँ मान्छेको समस्यालाई केन्द्रबिन्दुमा राखेर काम गर्छन्, अरूले भन्दा राम्रो काम गर्छन्। विदेशमा पढेर आएकोलाई अर्थमन्त्री बनाएको छैन क्या, त्यही भनेको अमेरिकामा पढेर आएको छ भन्छ, बेलायतमा पढेर आएको छ अर्थमन्त्री बनाए, अनि यहाँ नेपालको माटो अनुसार बनाउँदैन। हाम्रो अहिलेको अर्थमन्त्री को हुन् त भने त वर्षमान पुन।
वर्षमान पुन
वर्षमान पुन भुइँ मान्छे हुन्। म वर्षमान पुनसँग भेट्न जाँदाखेरि अर्थमन्त्री हुँदाखेरि हेर्नुहोस् तपाईँ दङ्ग पर्नुहुन्छ, उहाँको उसमा जाँदाखेरि मेरो एउटा काम थियो, तुरुन्तै कस्तो राम्रोसँग कुरा गरेर तपाईँको मोबाइल नम्बर दिनुहोस् त विजयजी भनेर मसँग मोबाइल नम्बर लिएर तपाईँलाई एसएमएस गर्छु है म भनेर ट्याक्क म हिँड्दा हिँड्दा आधा घन्टापछि मलाई एसएमएस यति बजे यति यहाँ जानु भनेर ठ्याक्क भने यस्तो क्रिएटिभ मान्छे। अब त्यो अर्को पार्टीको भइदिएको भए त्यो अमेरिकाबाट पिएचडी गरेर आएका अथवा बेलायतबाट आएका यहाँ मन्त्री भएका ठुलो पद के अरे अर्थमन्त्री भएर ठुलो काम गरेको मान्छे के निकै राष्ट्रिय योजना आएको उपाध्यक्ष भएर बसेको त्यो के अरे बौद्धिक गायक हाम्रो त्यो अहिले स्वर्णिम वाग्ले, अब तिनीहरूले के गर्यो देशमा कति वर्ष
स्वर्णिम वाग्ले, उनलाई त अर्थमन्त्री बनाउनुपर्छ भन्ने आइरहेछ बौद्धिकहरूको त, तपाईँ के भन्नुहुन्छ?
राष्ट्रिय योजना आयोग त सम्हाल्न सकेन, त्यसले निखेर के अर्थमन्त्री सम्हाल्छन्? बरु त्यही भुइँ मान्छे ठिक छ। भरतमोहन अधिकारी पनि भुइँ मान्छे थिए त कति राम्रो कार्यक्रम ल्याए, आफ्नो गाउँ आफै बनाउन ल्याएको थियो नि। राम्रो कुरा राम्रो कुरा भन्नुपर्छ के होइन। अब तपाईँले हेर्नुभयो भने भत्ता दिने कुरा उनीहरूलाई वृद्धहरूलाई तपाईँले मोहन मैनाली भनेर सर हुन्छ नि, मोहन मैनाली सर एउटा रिपोर्टिङ गर्नुभयो, गोर्खाको दुर्गम ठाउँमा जानुभएको छ भेडा चढाएर बस्ने। अनि नेपालमा बहुदल आएको त्यो मान्छेलाई थाहा थिएन, त्यो बुढो मान्छेलाई हेर्नु है, बहुदल आइसक्यो भने थाहै थिएन बुढो मान्छेलाई। उहाँले के भन्यो, तपाईँ कुन चाहिँ प्रधानमन्त्री नाउँ चिन्नुहुन्छ भन्नुहोस्, एउटा प्रधानमन्त्री नाउँ भनेर सोद्धाखेरि एउटा मोहन भन्ने प्रधानमन्त्री थियो अरे भन्नुभयो क्या उहाँले, त्यो बुढो मान्छेले। अनि मोहन त भनेको थिएन, मनमोहन भनेर थियो, ए अँ त्यही भन्यो। अनि अरू सबैको नाउँ बिर्सिनु भयो, त्यसैको नाउँ चाहिँ कसरी याद भयो भन्दाखेरि वृद्धहरूलाई भत्ता दिएको थियो नि, हामीलाई भत्ता पायो नि, अँ होइन ब्रान्ड भयो नि त।
त्यो त ब्रान्ड नै भयो एमालेको।
त्यसो भए त्यस्तो त्यस्तो काम गरौँ न। अब त्यो विदेशी ब्रान्डको ब्रोइलर कुखुराहरू ल्याएर अर्थमन्त्री बनाउनु काम छैन, यी लोकल कुखुरा हुन्। भरतमोहन अधिकारी पनि लोकल कुखुरा थिए होइन, तपाईँले हेर्नुभयो भने त्यो अहिलेको वर्तमान पुन पनि लोकल कुखुरा हुन्, यिनको स्वाद राम्रो हुन्छ, यिनले बनाएको बजेटलाई म चाहिँ फुल्ली समर्थन गर्छु।
हस्, धन्यवाद डाक्टर साहब, समयको लागि। Thank you.
हस्, धन्यवाद।